बधिया भाले कैयौँलाई जानकारी नहुन सक्छ, किनकि नेपालमा बधिया भाले सर्वत्र पाइँदैन। हिजोआज त्यसको बजार विस्तारलाई निकै प्राथमिकता दिन थालिएकाले मासुका पारखीले चाहेमा त्यो पहुँचभन्दा बाहिर भने छैन। पश्चिममा देशहरूमा क्रिसमस जस्ता निश्चित चाडपर्व अवसरमा धेरै माग हुने बधिया भालेको नेपालमा वर्षभरै पाइन्छ। विश्वका विभिन्न देशमा क्रूर भन्दै आलोचना गर्ने गरिएको भए पनि नेपाल लगायतका कैयौँ मुलुकमा जिउँदो कुखुराको शरीर चिरेर बधिया बनाउने चलन कायम रहेको पाइन्छ। बोकालाई खसी बनाए जस्तै लोकल कुखुराको खसीको रूप हो बधिया भाले। बधिया कुखुराको मासु किन स्वादिलो हुन्छ त? कुखुराको भालेलाई यौनिक रूपमा परिपक्व हुनुअघि शल्यक्रिया गरेर बधिया बनाएपछि भालेको तौल बढ्छ। बधिया भाले प्राय तौल बढाउन सहयोग पुग्छ। बधिया बनाएपछि कुखुराको चञ्चल स्वभाव परिवर्तन हुँदा जता पायो त्यतै दोहोरिँदै र लडाकु स्वभाव पनि फेरिएर शान्त हुन्छ। त्यसले तौल बढाउन सहयोग पुर्याउँछ। तर नेपालको मासु बजारमा ब्रोइलर कुखुराको वर्चस्व छ। ब्रोइलर कुखुराको उत्पादनले पछाडि पारिदिए पनि भालेलाई बधिया बनाउने अभ्यास अझै जीवित रहेको उल्लेख गर्दै एग्रिकल्चरल युनिभर्सिटी अफ एथेन्सका 5 जना वैज्ञानिकले सन् 2010मा गरेको अध्ययनमा त्यसलाई विशिष्ट परिकार मान्ने गरिएको उल्लेख छ। मासुको मात्रा कम हुने लोकल कुखुरालाई बधिया बनाएपछि मासुको मात्रा बढ्छ, तर चासो हुन सक्छ। कुखुराको तौल बढ्दा किसानलाई त लाभ होला, तर मासु कसरी स्वादिलो हुन्छ? विभिन्न देशका कृषि वैज्ञानिकहरूले गरेको अध्ययनहरूमा कुखुराको तौलसँगै त्यसमा लाग्ने बोसोले पनि स्वादिलो र रसिलो बनाउने गरेको उल्लेख भएको पाइन्छ। कुखुराको तौल बढ्दा प्रोटिन प्रदायक मासु कति बढ्यो अनि बोसो कति र कुन अङ्गमा बढ्यो भन्ने अध्ययन भने नेपालमा भएको छैन। विभिन्न देशका वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार बधिया बनाएपछि कुखुराको छाला, मासुको रेसाहरूको बीचमा इन्ट्रामस्कुलर फ्याट र एडिपोज टिस्यु अर्थात् आन्द्राको बाहिरीपट्टि पेटको पत्रमा बोसो लाग्छ। न्युजिल्यान्डमा कृषि सम्बन्धी शोधमा संलग्न नार्कका वरिष्ठ कृषि वैज्ञानिक पौडेलका अनुसार मासुको रेसाहरूभित्र लाग्ने बोसो सबैभन्दा उत्तम मानिन्छ। छाला र मासुको बीचको पत्रमा लाग्ने बोसोलाई पनि राम्रो नै मान्नुपर्छ, तर पेटको पत्रमा लाग्ने बोसोलाई कोलेस्टेरोलको मात्रा बढी हुन्छ, जुन मुटु रोग भएका वा बढ्दो उमेरका मानिसको स्वास्थ्यको निम्ति उपयुक्त मानिँदैन। बधिया भालेको तौल वृद्धि र मासुको गुणस्तरबारे गरिएको अनुसन्धानको नेतृत्व गरेका पौडेलका अनुसार त्यसपछि नेपालमा बधिया भालेबारे कुनै अध्ययन भएको छैन। ताइवानमा भने कुखुराको मासु र आन्द्राको वरिपरि बोसो कुन जिनले बढाउँछ र त्यसको वृद्धि कसरी रोक्न सकिन्छ भन्ने स्तरमा अध्ययन केन्द्रित छ।